गाउँले मिडियाको प्रस्तुति हास्य टेली श्रृङ्खला।
लोक्रो न बोक्रो। लोक्रो न बोक्रो, लोक्रो न बोक्रो। नभनेको मान्छ, नगरेर खान्छ, जता गयो उतैतिर भत्ता भुङ्ग पार्छ। नेतादेखि जनतासम्म उस्तै उस्तै माने, पिउनदेखि हाकिमसम्म सबै ठग्न थाले। सुकिसक्यो बाउबाजेको घोक्रो, सुकिसक्यो बाउबाजेको घोक्रो। लोक्रो न बोक्रो, लोक्रो न बोक्रो, लोक्रो न बोक्रो।
के गर्ने आन्टी, सबैको यस्तै हो, दुःख पिर चिन्ता मान्नु हुँदैन। हेर्नुहोस्, आफ्नो मनलाई बुझाउन सक्नुपर्छ।
त्यही त, हामी छैनौँ र एउटा गए अर्को आउँछ।
तर एकदम मजाको थियो है।
त्यही त भाउजू, प्रकृतिको नियम हो, कसैले के गर्न नमिल्दो रहेछ।
होइन, के भन्नु खोज्नुभएको तपाईँहरूले? मैले त केही बुझेन नि। अनि यी के का पोकाहरू हुन्?
के हुनु नि, भेटीका पोकाहरू हुन् आन्टी।
होइन है कुमारी, यी गिद्धका हाँडीहरू के को खैला बैला गर्दैछन् यहाँ?
खै कुन्नी के हो के हो?
हामीले त हजुरको भैँसी भिरबाट लडेर खुस्क्यो भन्ने थाहा पाएर यी भेटीका पोका लिएर आएको गणेउले दाइ।
होइन ए गिद्धका हाँडी हो, तिमीहरूको कहिले बुद्धि आउँछ क्या?
हामीले के गल्ती गर्यौँ र? भैँसी मर्यो भन्ने थाहा पाइयो, त्यही भएर भेटी लिएर आइयो।
फुइक्क, कागले कान लयो भन्दैमा कागको पछाडि दौडिने कि कान छाम्ने? के भएका तिमीहरू? ए कुमारी, खै त्यो बाल्टी ल्याउ त, त्यही भेटी खुवाएर भैँसी दुहुन पर्यो। मेरो भैँसी त हृष्टपुष्ट नै छ।
फोक्कटमा दुःख पाइयो, यो भट्टेको कुरा सुनेर नि हुन्छ। ल जाऊ हिँड केटा।
डिबी सर, ए डिबी सर, होइन कता जान लाग्नु भएको?
होइन होइन, त्यो गडौलेको घरमा केही भयो जस्तो छ, सबै मान्छे त्यतैतिर लागेका छन्। म पनि त्यहाँ गएर केही कुरा बुझौँ कि भनेर कट्टु लाउरे।
ल आउनुहोस्, बसौँ एकछिन। ल आउनुहोस्, बसौँ। होइन हौ डिबी सर, के भएछ त नि त्यस्तो गडौलेकोमा? स्वास्नीलाई व्यथा लाग्यो भनौँ भने 5 वर्ष भयो व्यथा नलागेको भन्थ्यो।
त्यही त कट्टु लाउरे, मराएको छैन कि कुन्नी?
डिबी सर, तिमी पनि मास्टर नै पर्यौ, अर्का खिल्ली उडाउन त तिमीलाई कसले सक्छ र हो?
भो भो, धेरै ताइफुइ लाउनु पर्दैन, तिमी पनि त्यही ढ्याङको मुला त हौ नि।
ए केटा हो, कता हो अर्काको बारी बारी? कतै स्यालको पिँडो धान्न त होइन?
कट्टु लाउरे, कुखुरा त थुनियाले हुन्छ नि।
कुरा त्यस्तो होइन कि राइफल सिंह कट्टु लाउरे, गणेउलेकोमा भेटी छोडेर आएको।
होइन के भयो र? हामीलाई त केही पनि थाहा छैन।
भैँसी मर्यो रे भनेर भेटी लिएर गएको, भैँसीको त दुध निकाल्दैछन्।
ए कुरा त त्यस्तो पो रहेछ। ल म पनि उसो भए घरतिर लागेँ।
ल ल, हामी त गयौँ अब।
के हो केटा, जे भए नि मोरी राम्री छे, कि एकपटक विचार गर्ने हो? केही भयो त भइगयो नि।
कस्तो कुरा गरेको निर्मल, गणेउले दाइले थाहा पाए भने?
ए के डराएको तिमी? त्यो पानी मरुवाले के नै गर्न सक्छ र? ल जाउँ हिँड।
आहा, जस्तो मान्छे उस्तै काम। राम्री नि कति राम्री, ठ्याक्कै गुलाबको फुल जस्तै है निर्मल?
त्यही त, यसो मन भए कतै गएर बसौँ क्यारे।
ए तिमीहरूसँग जानु पर्यो फेरि म, मेरो काम केही छैन। मेरो बुढाले थाहा पायो भने टाउको झोलामा ज्यान खोलामा होला फेरि, विचार गर।
हामीहरूले विचार गरेर नै आँटेका हौँ है निर्मल?
ए त्यहाँसम्म पुग्यो होइन तिमीहरू? आफ्नै गाउँका दिदीबहिनी भाउजू बहिनीलाई जिस्काउन लाज लाग्ने तिमीहरूलाई? अघिदेखि हेरिरहेको छु तिमीहरूले के गरिरहेको छौ भन्ने कुरा।
कुमारी, ए कुमारी,
हेर न, अघिदेखि यिनीहरूले मलाई हातपात गर्न खोजिरहेछन्।
ए तँलाई गिद्धका हाँडी, यिनीहरूलाई एकै गाँसमा बनाइ छोड्दिनँ। यी गिद्धका हाँडीहरूलाई। गिद्धका हाँडीहरूले दिनु दुःख दिए, भेटेको भए मात्रै एकै गाँस बनाइदिन्थे आज। यी गिद्धका हाँडीहरूले दिगदार बनाइसक्यो भने कहिले यता कहिले उता, के भन्या हो के भन्या हो, हुँदा हुँदै केही नभएको घरमा भेटी लिएर आउने भइसके। ए बा, यिनीहरूलाई त खाक्सी लगाउनै पर्छ क्या हो। श्रीमती नै जोगाउन गाह्रो भने यो कुरा राइफल सिंहलाई नभनी हुँदैन।
होइन है गणौले, के भयो? बाटै देख्न छोडिस् क्या हो?
के भएन भन न राइफले, यहाँ मान्छेले कत्रो चोट परिरहेछ, तिमीलाई के थाहा? निकै गाउँको गण्यमान्य भन्थ्यौ, अन्यायमा पारेकालाई न्याय दिन्छु भन्थ्यौ, अहिले कस्तो माटो हेरेर बसेको छौ।
पहिला कुरा त भन्, त्यत्तिकै झर्किन्छ यो।
अब के भन्ने कटुलाउरे, यी गाउँका आवाराहरू भैँसी मर्यो भनेर पनि मेरै घरमा भेटिआउँछन् बा। हाँस्नु पर्दैन, त्यति मात्रै हो र ती गाउँका आवाराले कुमारीलाई धरी आँखा लगाएर बसी खानु छैन। लौ न राइफलले के गर्ने हो?
नाति के गणौले, बेला र उमेर पुगेका केटाहरूले कहिले के गर्छन् भन्ने भरै हुँदैन क्या।
गिद्धका हाँडी कति नै न्याय निसाफ गर्लान् भनेको त उल्टै उनैको पक्षमा। उइ देखियो तिम्रा त ल।
सक्दिनँ म, तँलाई पनि धेरै मात लागे जस्तो छ। तँ जेसुकै गर, गएँ म पनि।
अरे अब के गर्ने होला त? उफ, न्याय नपाए कुन्नी कहाँ जानु भन्थे, त्यतैतिर लाग्नुपर्छ कि क्या हो?
लोक्रो न बोक्रो।
ल काट त नि भट्टे।
गाडी चलाउ यो लाइनमा चाहिँ। भयो, धेरसम्म।
पक पक, म नि हेरेर चल्छु। नहेर्न, कस्तो दाउने बिगारेर खोज्छ है लम्की लम्की, कामै आइन्छ।
चोर छ क्या यो, चोर छ एकदम। छिटो गर छिटो।
का एउटा आयो भए त।
तेरो अनुहार नि गति ल्याउनु पर्यो नि दाउ राम्रो आउन त।
ओइ केटा, के गरेर लगाएको, के गरेर बसेको यो?
होइन होइन, केही पनि होइन। अब यसो राइफल सिंह कट्टु लाउरेको नाम राख्न पाए हुन्थ्यो कि भनेर सल्लाह गरिरहेको है। है केटा हो।
हुन्छ तिमीलाई मेरो इज्जत राख्न, तिमीहरूले के गरेका छौ भन्ने मलाई थाहा छैन, बाँदर मुखेहरू।
मेरो केही गल्ती छैन राइफल दाइ, सब हो यो निर्मलले गर्दा भएको। मैले त नजाम नजाम भन्दै थिएँ, यसले गर्दा गइयो।
ए मरण च्यासे, हुँदा हुँदै यसलाई पनि बिगार्ने भइस् तैँले।
हामी अब त्यस्तो कहिल्यै गर्दैनौँ राइफल सिंह कट्टुलाउरे दाइ, साँच्चै भनेका हौँ।
ए त्यसो भए पक्का हो त, ल हिँड जाउँ मसँग। भलोको त जमानै छैन, धन्न मारे त्यो मुद्दारहरूले।
बुढा, ए बुढा, म यसो एक गाग्रो पानी लिएर आउँछु है।
भो भो, अब केही गर्नु पर्दैन, जे पर्छ म आफै गर्छु।
किन, के भयो र फेरि? सधैँ ल्याइराखेको पानी त हो नि।
अब घरमा बसौँ भन्यौँ भने जिउँदै पिण्ड खुवाउलान् भन्ने पिर, बाहिर गए एक्लै पारौले भन्ने पिर। त्यसो भएपछि तिमी भगारीमा म द्वार।
भो भो पर्दैन, म आफै लिएर आइहाल्छु नि, म गएँ।
लौ न डिबी सर, साह्रै फाल्तु भइयो। हजुर त सर जस्तो मान्छे, हाम्रो लागि पनि केही न केही सोचिदिन पर्यो।
बेला छैन्जेल पढ पढ भन्दा बुर्कुसी मारेर हिँड्यौ गुँदुली लिएर चाहिँ जङ्गलतिर, अब पश्चाताप लाएर के गर्ने?
आजकल त गाउँमा नि साह्रै अर्घेलो भइयो, कसैले मान्छे गन्दैनन्। कमसेकम तपाईँले त भाइ हजुर तपाईँ भनेर यसो सम्मान दिनुहोस् न।
त्यही बाँकी छ, हुँदा हुँदै आखिरी मैले तिमीहरूको सम्मान गर्नु पर्यो होइन? त्यो जिन्दगी।
अब त हजुरले जे भन्नुहुन्छ त्यही मान्छौँ, जसरी भए पनि एउटा जागिर मिलाइदिनु पर्यो के।
जागिर त लगाइदिउँला, सिप केही पनि जानेका रहेनछौ, तैपनि म केही सोचौँला।
हेलो, ए डिबी सर, हजुर। ए अँ के खोज्छस् काना? मलाई नि त्यस्तै चाहिएको, तपाईँले नि कुरा गरिहाल्नु। ए भइहाल्छ नि। हजुर, ए ल ल म मिलाएर गरौँला नि। हुन्छ हुन्छ, ल ल पठाइदिनुहोस् पठाइदिनुहोस्। भइहाल्छ नि, अब तपाईँले भनेपछि पठाइदिइहाल्नु न। ल ल हुन्छ हुन्छ, हस्। ए तिमीहरू?
अँ हामीहरू।
तिमीलाई आभार हो, आखिरी मै चाहिने रहेछु नि। ल केटा हो, डिबी सरले भनेर मात्र बोले पछाडि काम पुरा गर्नै पर्यो। तिमीहरूको विश्वास त कहाँ छ र?
हजुरले धन्दा मान्नु पर्दैन, हामीले जे भने पनि गर्छौँ है जय।
त्यही त, बरु काम चाहिँ के गर्नुपर्ने हो कुन्नी?
ए काम त्यो त म भनिहाल्छु नि, जाउँ हिँड।
यो काम पनि गरी खाइएला जस्तो छैन भट्टे।
त्यही त भनेको, निकै थाकियो यार, यो काम पनि हुँदैन।
नभएर के गर्ने, चुकिसकियो।
त्यस्तो कुरा गर्ने भए त हाम्रो देश कस्तो हुन्थ्यो कस्तो हुन्थ्यो। जाउँ हिँड।
लोक्रो न बोक्रो,
काम सकियो त केटा हो? कस्तो लाग्यो काम?
अँ, सजिलै लाग्यो है भट्टे।
कस्तो के को सजिलो, कामदार राख्यो भन्दैमा त्यसै लदाउन पाइन्छ अरूलाई? तिम्रो काम तिमी आफै गर, सक्दैनौ हामी। हट।
ठुइक्क आफ्नो देशमा काम गर्न गाह्रो मान्ने युवाहरू विदेशको डलरको मोहमा परेर लाखौँ खर्चन्छन्। देशमा के छैन? दाम छ, नाम छ, परिवार साथ सँगै छ। अब त सुध्रे कि केटाहरू भनेको त उस्तै पो रहेछन्।
लोक्रो न बोक्रो, लोक्रो न बोक्रो। नभनेको मान्छ नगरेर खान्छ, जता गयो उतैतिर भत्ता भुङ्ग पार्छ। नेतादेखि जनतासम्म उस्तै उस्तै माने, पिउनदेखि हाकिमसम्म सबै ठग्न थाले। सुकिसक्यो बाउबाजेको घोक्रो, सुकिसक्यो बाउबाजेको घोक्रो। लोक्रो न बोक्रो, लोक्रो न बोक्रो।